महाकुलुङ गाउँपालिका प्रदेश नम्बर १ को सोलुखुम्बु जिल्लामा पर्छ। तत्कालीन बुङ, छेस्काम र गुदेल गाविस समेटेर महाकुलुङ गाउँपालिका बनाइएको हो। मेरापीक, सिलुछो डाँडा, केन्पा डाँडाको तीन तिर सीमा रहेको यो गाउँपालिका ६४८.०५ वर्ग किलोमिटरमा फैलिएको छ। विक्रमसम्म २०६८ को जनगणना अनुसार ११,४५२ जनसंख्या रहेको यस गाउँपालिकालाई ५ वडामा विभाजन गरिएको छ। यस गाउँपालिकाको सिमाना पूर्वमा संखुवासभा जिल्ला, पश्चिममा खुम्बु पासाङल्हामु र सोताङ गाउँपालिका, उत्तरमा खुम्बु पासाङल्हामु गाउँपालिका तथा दक्षिणमा खोटाङ र भोजपुर जिल्लासँग जोडिएको छ। २७ फागुन २०७३ मा स्थापित यस गाउँपालिकाको केन्द्र साबिकको बुङ गाविस कार्यालयमा राखिएको छ। किरात बौद्ध र हिन्दू धर्मावलम्बीहरूको बसोबास रहेको यहाँ किरात समुदायको बाहुल्यता रहेको छ। महाकुलुङ गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ। कार्यक्रम हाम्रो महाकुलुङबाट नमस्कार, मनिषा श्रेष्ठ। महाकुलुङ गाउँपालिका सोलुखुम्बुको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ समुदायमा आधारित रेडियो कार्यक्रम हो। हरेक हप्ता यसै समयमा प्रसारण हुने कार्यक्रममा समृद्ध गाउँपालिकाका लागि भइरहेका प्रयासलाई महत्वको साथ समावेश गर्नेछौं। आजको श्रृंखलामा तपाईलाई महाकुलुङ गतिविधि, गाउँपालिकाको आर्थिक ऐन सम्बन्धी जानकारी, चोमालोङमामा आधारभूत विद्यालयका प्रधानाध्यापकसँग गरिएको शैक्षिक कुराकानी र नागरिकको कुरा लगायतका विषयलाई स्थान दिनेछौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा महाकुलुङ गतिविधि।
महाकुलुङ गाउँपालिकाले कक्षा 5 र 8 को परीक्षाको तयारीलाई तीव्रता दिएको छ। प्रश्नपत्र निर्माण गरिसकेको गाउँपालिकाले कक्षा 8 को लागि परीक्षा केन्द्र र केन्द्राध्यक्ष तोकिसकेको छ। आगामी चैत्र 11 देखि सञ्चालन गरिने परीक्षामा गुदेल माविमा यादव कुमार आचार्य, छेस्का माविमा रोयल कुमार बस्नेत र सगरमाथा माविमा लवकुमार राईलाई केन्द्राध्यक्ष तोकेको गाउँपालिका अध्यक्ष सागर किराँतीले जानकारी दिनुभयो। परीक्षालाई मर्यादित, व्यवस्थित, निष्पक्ष र शान्त ढंगले सञ्चालनको वातावरण सृजना गर्ने गरी तयारी भइरहेको गाउँपालिकाले जनाएको छ। आगामी 2076 भित्र साक्षर जिल्ला घोषणा गर्न सोलुखुम्बुका स्थानीय तहले प्रतिबद्धता जनाएका छन्। नेपाल सरकारले 2076मा मुलुकलाई नै साक्षर नेपाल घोषणा गर्ने लक्ष्य लिए अनुरूप सोलुखुम्बुलाई पनि घोषणा गर्न आठै स्थानीय तहका जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाएका हुन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको आयोजना तथा शिक्षा विकास तथा समन्वय इकाइ सोलुखुम्बुको समन्वयमा शुक्रबार सम्पन्न अन्तर्क्रिया कार्यक्रममा महाकुलुङ गाउँपालिका अध्यक्ष सागर किराँतीले आफूहरू स्वास्थ्यसँगै शैक्षिक तथ्याङ्क संकलनको क्रममा रहेकाले तथ्याङ्क आउन साथ साक्षर गाउँपालिका घोषणामा लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साक्षर स्थानीय तह घोषणा गर्नका लागि सरकारले नगरपालिकालाई 60,000 र गाउँपालिकालाई 50-50 हजार रकमको व्यवस्था मिलाएको छ। महाकुलुङ गाउँपालिका 1मा निर्माणाधीन सुर्कीखोला लघु जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। बुङको खिरौले क्षेत्रमा निर्माणाधीन जलविद्युतको काम 85% सम्पन्न गरिएको निर्माण उपभोक्ता समितिका अध्यक्ष पेम्बा ग्याल्जन शेर्पाले बताउनुभयो। 30 किलोवाट विद्युत उत्पादन क्षमताको आयोजनाको बाँकी काम आगामी एक महिनामा सम्पन्न गरी विद्युत उत्पादन शुरू गर्ने तयारी गरिएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 85,50,000 अनुदानमा निर्माण सुरु गरिएको लघु जलविद्युत आयोजना निर्माणमा तत्कालीन बुङ गाउँ विकास समितिबाट करिब 17 लाख लगानी गरिएको छ। महाकुलुङ गाउँपालिकाबाट 10 लाख, प्रदेशसभा क अन्तर्गत निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमबाट 15 लाख विनियोजन गरिएको छ भने नेपाल हिल्फे बोन जर्मनीको 70 लाख सहयोग प्राप्त भएको अध्यक्ष शेर्पाले बताउनुभयो। उक्त आयोजना निर्माण सम्पन्नपछि महाकुलुङका खिरौले, नाजिङ, छाराखोला, चोलेम खर्क, गाई खर्कका बस्ती अन्धकार मुक्त हुनेछन्। चेरेमका नागरिकलाई पनि उज्यालोमा राख्ने योजना बनाएको निर्माण समितिले जनाएको छ। महाकुलुङ गाउँपालिकाले चालु आर्थिक वर्षको दोस्रो चौमासिकमा 34% खर्च गरेको छ। संघीय सरकार र प्रदेश सरकारबाट समानीकरण सशर्त अनुदान तथा राजस्व बाँडफाँड बापत अख्तियारी प्राप्त कुल बजेट 24 करोड 61 लाख मध्ये दोस्रो चौमासिकसम्म 8 करोड 45 लाख 73 हजार खर्च गरेको हो। कुल खर्च मध्ये चालु खर्चको 1 करोड 86 लाख 87 हजार रुपैयाँ र पुँजीगत खर्च 1 करोड 58 लाख 86 हजार खर्च भएको लेखापाल केडी कुलुङले जानकारी दिनुभयो। विकास निर्माणका लागि विनियोजित बजेटको योजना सम्झौता भएर काम भइराखेको उहाँको भनाइ छ। निर्माण सम्पन्न गरी रकम भुक्तानी माग गर्न आउन बाँकी रहेकाले पुँजीगत बजेट खर्चको मात्र काम भएको गाउँपालिकाले जनाएको छ। महाकुलुङ गाउँपालिकाले विनियोजन गरेको 50 लाखबाट भुवाखोला लघु जलविद्युत आयोजनाको मुहानमा ग्याबिन तार जाली हाल्ने काम भइरहेको छ। महाकुलुङ गाउँपालिका एक बुङमा सञ्चालित आयोजना मर्मतको लागि गाउँपालिकाले बजेट विनियोजन गरेको हो। अघिल्लो वर्ष कृषि सडक निर्माणको क्रममा आयोजनाको संरचनामा समस्या आएपछि मर्मत गर्नु परेको हो। अहिले मर्मतको काम तीव्र गतिमा अघि बढेकाले सकेसम्म छिटो निर्माणको कामलाई सक्ने र विद्युत सुचारू गर्ने पक्षमा रहेको आयोजनाका अध्यक्ष दीपक राईले जानकारी दिनुभयो। 83 मेगावाट क्षमताको जलविद्युत आयोजनाको मर्मतको काम चम्पावीर विश्वकर्माको अध्यक्षतामा गठित समितिले गरिरहेको छ।
श्रोता, तपाई अहिले सुन्दै हुनुहुन्छ महाकुलुङ गाउँपालिकाको रेडियो कार्यक्रम हाम्रो महाकुलुङ। कार्यक्रममा अब गाउँपालिकाले तयार पारेको आर्थिक ऐन सम्बन्धी जानकारी सुनौ राकेश नेपालीबाट।
महाकुलुङ गाउँपालिकाले तयार पारेको आर्थिक ऐनमा सम्पत्ति सम्बन्धी कर घर जग्गा मूल्य पहिलो 5 लाखसम्मको लागि 0.15%, 5 लाख भन्दा माथिका 0.25% र घरधुरी कर 20 रुपैयाँ तोकेको छ। यसैगरी प्रति रोपनी 5 का दरले भूमिकर तिर्नुपर्नेछ। भवन तथा घर जग्गाको 12%, पसल, ग्यारेज, गोदाम, टहरा र पोखरीको 10% कर घर बहाल कर अन्तर्गत उठाइनेछ। व्यावसायिक कर अन्तर्गत चुरोट, रक्सी, ज्वेलरी, भिडियो रेकर्डर आदि व्यापारमा निर्माण सामग्री, कम्प्युटर, विद्युत सामान, camera, television, radio, carpet, petroleum पदार्थ जस्ता वस्तुहरूको थोक खुद्रा व्यापारमा दैनिक उपभोग्य खाद्य पदार्थ, सुती कपडाका व्यापारमा hotel, restaurant, guest house, bar र विशेष परामर्श तथा व्यावसायिक सेवामा 500 कर उठाइनेछ। थुक्पा, पाउरोटी, बिस्कुट, स्टेसनरी पसल, छपाई, आर्ट सेन्टर र कस्मेटिकलाई पनि 500 कर उठाइनेछ। साथमा खनिज, कृषि उद्योगलाई पनि सोही कर लागू हुनेछ। पुल तथा स्नोकर, स्वास्थ्य सेवा, मर्मत सम्भार सेवा, सुनचाँदी पसल, मासु पसल, फर्निचर पसलमा अन्य सेवा र अन्य व्यवसायमा रु 1000 का दरले कर लागू गरिएको छ। क्यारम बोर्ड, छटो रलिङ लगायतका अन्यलाई 200 को दरले कर तोकिएको छ। खच्चड व्यवसायमा प्रति खच्चड 55 रुपैयाँ कर तोकिएको गाउँपालिकाको आर्थिक ऐनमा उल्लेख गरिएको छ। उत्पादनमूलक उद्योग, ऊर्जामूलक उद्योग, खनिज उद्योग, सेवा उद्योग, वित्तीय सेवालाई 2000 रुपैयाँ कर लाग्नेछ। निर्माण उद्योग र सञ्चार सेवा प्रदायकलाई 2500 कर लाग्नेछ। त्यसैगरी कुटानी पिसानी मिललाई 1500 कर लाग्ने व्यवस्था गरिएको छ। गाउँपालिकाको आर्थिक ऐनमा जडीबुटी कबाडी र जीवजन्तु कर तोकिएको छ, जसमा चिराइतो, अल्लो, नेपाली कागजलाई प्रति केजी 500 रुपैयाँ तोकिएको छ। लौक्ता, मसिनो र अलैँचीलाई 200 रुपैयाँ कर तोकिएको छ। यस्तै यासा गुम्बालाई 500 तोकिएको छ भने कुड्की, टिमुर, अमला, अम्लिसो प्रति मनलाई रु 10 आर्थिक ऐनमा तोकिएको छ। जटामासी, बिकुम्मा, हारजोर्नी, पदमचाललाई रु 100 रुपैयाँ कर तोकिएको छ। गाउँपालिकाले आर्थिक ऐनमा सवारी साधन करमा विभिन्न कर तोकेको छ। मोटरसाइकल वार्षिक करलाई 100, कार जीप भ्यान वार्षिक कर 200 तोकेको छ। यस्तै भाडा कर जीप भ्यानमा 300 कर तोकिएको छ। प्राइभेट टेम्पोको 150, भाडा टेम्पो ट्र्याक्टरको 250, मिनीबस ट्रकलाई 500 र हेभी गाडी डोजर क्रेनलाई 2500 तोकिएको छ। गाउँपालिकाले आर्थिक ऐन अन्तर्गत विज्ञापन कर पनि पठाउने भएको छ। विज्ञापन कर अन्तर्गत डिजिटल डिस्प्ले प्रति वर्ष सार्वजनिक स्थलमा पोल ब्यानर, गाडीमा गरिने, आकाशमा गरिने, खेल मैदानमा 100 कर उठाइनेछ। यसैगरी पर्खाल, बार भित्तामा कम्पनी संस्थाको रङ पोतीको प्रति वर्ग फुटमा 5 रुपैयाँ कर लाग्नेछ। यस्तै साइनबोर्ड प्रति वर्ग फिट 50 तोकिएको छ। सार्वजनिक स्थलमा पोल, ब्यानर, गाडीमा गरिने, आकाशमा गरिने र खेलकुद मैदानमा 100 रुपैयाँ लाग्नेछ भने साइनबोर्डमा प्रति फुट 500 लाग्नेछ। गाउँपालिकाले मनोरञ्जन कर पनि उठाउने भएको छ। जसमा जादु सर्कस प्रति पटक र नाटकलाई प्रति पटक 200 रुपैयाँ लाग्नेछ। यस्तै खेलकुद, मेला महोत्सव, साङ्गीतिक र अन्य मनोरञ्जनलाई 500 कर निर्धारण गरिएको छ। पर्यटन शुल्क the red shark भित्रका व्यक्तिलाई प्रति व्यक्ति 1000, एसियाभित्रका नागरिकलाई 1500 र अन्य मुलुकका नागरिकलाई 2000 लाग्ने उल्लेख गरिएको छ। यस्तै ऐनको दफा 10 मा सिफारिस तथा अन्य दस्तुर कर उल्लेख गरिएको छ। नागरिकता सिफारिस, नाता प्रमाणित, जीवितसँगको वा मृतसँगको 100 रुपैयाँ तोकिएको छ। अङ्गीकृत नागरिकता सिफारिस वैवाहिकको 500 लाग्नेछ। यस्तै सिफारिस दस्तुरमा पारिवारिक विवरण सिफारिस, बसोबास प्रमाणित सिफारिस, नाबालक सिफारिस, अविवाहित प्रमाणित सिफारिस, जीवित रहेको सिफारिस, व्यक्तिगत विवरण प्रमाणित सिफारिस, चारित्रिक सिफारिस, अन्य प्रमाणित सिफारिसलाई 100 रुपैयाँ कर लाग्ने व्यवस्था रहेको छ। नागरिकता मुचुल्का, सिफारिस मुचुल्का सहित वैवाहिक प्रमाणित सिफारिस सहित खानेपानी, टेलिफोन जडान, नामसारी वा ठाउँसारीलाई 200 वा सोभन्दा माथि लाग्नेछ भने विद्युत मिटर जडान सिफारिसलाई 350 लाग्नेछ। गाउँघरमा कसैले साना उद्योगको सर्जिमन तथा सिफारिसमा पनि विभिन्न प्रकारको कर तोकिएको छ। ठूला उद्योग सिफारिसलाई 5000, मझौला उद्योग सिफारिसलाई 2500, साना तथा घरेलु उद्योगलाई 1000, व्यवसाय बन्द तथा नाम परिवर्तन र व्यवसाय नभएको हकमा 350 लाग्नेछ। व्यवसाय दर्ता सिफारिस नवीकरणमा 1000 लाग्नेछ। मदिरा खुद्रा र थोकका लागि 500 सङ्घ मदिरा खुद्रा र थोकको लागि 500 सङ्घ दर्ता र वन्यजन्तु वस्तुको सिफारिस 500, ओडा सर्जिमनको लागि 200 लाग्नेछ। प्लटिङ इजाजत प्रति रोपनी 2000, पर्यटन स्तरीय होटल सिफारिस 1000, निजी बैंक तथा वित्तीय संस्थाको स्थापना अनुमति सिफारिस, जग्गा धनी पूर्जा, प्रतिलिपि सिफारिस, घर कायम सिफारिस र पूर्जा कायम सिफारिसलाई रु 100 का दरले कर लाग्ने आर्थिक ऐनमा गाउँपालिकाले उल्लेख गरेको छ।
गाउँपालिकाले तयार पारेको आर्थिक ऐन सम्बन्धी जानकारी सुनिसकेपछि अब कार्यक्रममा बेला भएको छ विकास सम्बन्धी नागरिकको प्रतिक्रिया सुन्ने बेला। महाकुलुङ गाउँपालिकाको सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सिंचाई लगायतका विषयमा नागरिकको प्रतिक्रिया कार्यक्रममा एकैछिन सुनौ।
मेरो नाम पेमा गेल्जन शेर्पा, महाकुलुङ गाउँपालिका 1 खिरौले सोलुखुम्बु। गाउँपालिकाको समग्र विकास क्रमलाई निहालेर हेर्दाखेरि अपेक्षा गरे जस्तो पूर्ण रूपमा हुन नसके तापनि क्रमबद्ध रूपमा हाल भइरहेको निर्माणको कार्यहरूमा एक नम्बरमा सडक विस्तार नै पहिलो पर्दछ भन्दा फरक पर्दैन। त्यसपछि गएर चाहिँ नि अरू विविध योजनाहरू, सानातिना योजनाहरूको कार्यक्रमहरू पनि एवं तरिकाले अगाडि बढिरहेको छ भने अब सडक विस्तारको क्रममा चाहिँ कतिपय अब ठाउँमा विकास सँगसँगै विनाश हुन्छ भन्ने कुरा पनि लाई ध्यानमा राख्दाखेरि कतिपय ठाउँमा जनगुनासो पनि आइरहेको देखिन्छ। तथापि त्यसलाई ठुलो समस्याको रूपमा देख्दिनँ, यो आउन स्वाभाविक जस्तो लाग्छ। शिक्षामा चाहिँ नि गुणस्तरीय शिक्षा दिनु पर्ने थियो र दिनु पर्दछ। तथापि शिक्षकको अभावको कारणले, कतै विषयगत दक्षताको टिचरको अभावको कारणले पनि त्यो कुराहरू पुरा हुन सकिरहेको अवस्था देखेको छैन। र स्वास्थ्यको सबभन्दा सोलुखुम्बु जिल्लाको अति दुर्गम क्षेत्र भएको हिसाबले स्वास्थ्यको समस्यामा अति ठुलो चुनौती छ। महाकुलुङ गाउँपालिकामा अहिलेसम्म सोचे जस्तो र अपेक्षा गरेको जस्तो स्वास्थ्य सुविधा लिन त्यहाँको जनताले पाएको छैन। र स्वास्थ्यमा चाहिँ हामीले सक्दो प्रयास गर्नुपर्ने र त्यहाँको जनताले चाहिँ नि ऋणदान गरेर चाहिँ नि त्यहाँबाट काठमाडौँ नै पुर्याउनु पर्ने र ऋण काटेर चाहिँ नि अब इमर्जेन्सीमा हेली च्याटर गर्नुपर्ने, जसको ऋणको मारमा चाहिँ नि वर्षौं वर्ष त्यहाँको जनता पिल्सिनु पर्ने अवस्था देखिरहेको छ। त्यसकारणले गर्दा महाकुलुङमा स्वास्थ्य समस्या चाहिँ निकै जटिल देखिएको छ। सबभन्दा स्वास्थ्य क्षेत्रमा त्यहाँ अब भर्खरै मैले सुने अनुसार के अरे मन्त्री परिषदबाट स्वास्थ्य 1500 को शय्याको स्वास्थ्य थप सेवा सुविधा प्रदान हुने कुरा सुन्नुमा आएको छ। जुन कुरालाई चाहिँ नि तत्काल लागू गर्नु सकिएको खण्डमा त्यहाँको नागरिकहरूले, जुन गरिब निमुखा जनताले चाहिँ नि एउटा आफ्नो आयुष पर्यन्त बाँच्ने एउटा अवसर पाउने थियो भन्ने लाग्दछ।
मेरो पासाङ शेर्पा, ठेगाना महाकुलुङ गाउँपालिका 1। यो विषयमा चाहिँ अहिले पहिलेभन्दा धेरै तीव्र गतिमा विकास भइरहेको छ। साथीहरूले चाहिँ अहिले उसले सुरुवात यो भएपछि उसले त्यति विज्ञ नहुँदा कारणले पनि अलि उसले त्यति राम्रो भएका छन्। अब जुन जुन उसले सिक्दै हुनुहुन्छ भर्खर भर्खर, ऊ पनि जुन भएको कुराहरू, जुन भनेको कुराहरू जुन अब पूर्व रूपमा सबै उसले नगरेर पनि र केही पर्सेन्ट उसले गर्ने पल अहिले अगाडि बढेको छ। उहाँहरूले जनप्रतिनिधिको जनताको लागि अब मेन चाहिँ सडक हो, त्यसपछि खानेपानी, शिक्षा, त्यसपछि हस्पिटल, यिनीहरू चाहिँ अगाडि सबै जनताले, आम जनताले कुना काप्चा सबै नेपालभरि नै यो नेपालभरिकै जनप्रतिनिधिहरूले अगाडि बढाइदियो भने सबै आम जनताहरूलाई सुविधा हुन्छ भन्ने आशा छ।
भूपेन्द्र कुलुङ। परिप्रेक्ष्यमा हेर्दाखेरि राम्रै लागिरहेछ हुन्छ नि। अब बत्ती पनि ठिकठिकै गइरहेछ होइन, बत्ती पनि सामान्य लाइटहरू आइरहेको छ। अनि त्यसपछि टेलिफोनको सुविधा भएको छ अहिले। त्यसपछि भन्ने हो भने अहिले चाहिँ जस सबै गाउँ गाउँमा अब सबै वडाहरूलाई जोड्ने सडकको उसले पनि जस सबैसँग जोडिरहेछन्। मलाई अब अहिलेसम्म पुगेको मात्रै छ होइन, अब उता हुन्छ नि उन्नति त्यसको अब राम्रो अब विस्तार त हुँदैछ होला सर, तैपनि ठिकै लागिरहेछ मलाई सर। मलाई अब अपेक्षा त धेरै गर्न सकिन्छ होइन, तैपनि त्यो पुरा हुन्छ हुँदैन होइन। मलाई जस सञ्चारको क्षेत्रमा पनि एकदम विकास भइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। कहिलेकाहीँ अब एकदमै अपोजिट फोन गर्नु पर्दाखेरि फोन पनि गइदिरहेको हुन्छन् होइन, नेटवर्कहरू त्यो अलिकति राम्रो होस् होइन, त्यो भन्न चाहन्छु। अनि त्यसपछि महाकुलुङमा जोडिएका सडकहरू कतै अब बिग्रिरहेको हुन्छ होइन, हिलाम्य छन्, तिनीहरूलाई चाहिँ सकेसम्म राम्रो होस् भन्न चाहन्छु।
सुन्दै हुनुहुन्थ्यो विकास सम्बन्धी नागरिकको कुरा। कार्यक्रम हाम्रो महाकुलुङमा अब कुराकानी सुन्ने पालो। आज हामीसँग कुराकानीमा हुनुहुन्छ महाकुलुङ गाउँपालिका 2 मा रहेको चोमालुङमा आधारभूत विद्यालयका प्रधानाध्यापक विनोद बस्नेत। बस्नेतसँग सहकर्मी दिपेन्द्र पराजुलीले विद्यालयको शैक्षिक गुणस्तर, शिक्षण सिकाइ क्रियाकलाप र गाउँपालिकाले शैक्षिक गुणस्तर उकास्नका लागि गरेको पहल लगायतको विषयमा कुराकानी गर्नुभएको छ।
पछिल्लो समयमा विद्यालयको शैक्षिक गुणस्तर समग्रमा राम्रै छ भन्नुपर्छ, किनकि अब शैक्षिक गुणस्तर जब अब हामी शिक्षण पेसामा आबद्ध भएका शिक्षकहरूले अब जुन पेसामा हामीले हात हालेको छौँ, जुन पेसामा हामीले आबद्ध रहेर काम गरेका छौँ, जुन अब टिचिङ क्षेत्रमा अब हामीले अब शैक्षिक मूल्याङ्कनलाई कसरी अगाडि बढाउने, अब शिक्षण पेसामा आबद्ध रहिसकेपछि शैक्षिक मेटेरियलहरूलाई अब कसरी हामी अगाडि बढाउने भन्ने जुन एउटा मेथड अथवा विधिबाट नै अब हामीले प्रयोग गरेर अगाडि बढ्नुपर्छ। जसमा अब गाउँपालिका लगायत अब एउटा जुन एउटा संस्था छ जुन रेड नेपाल, अब उहाँहरूको पनि एउटा साझेदारी संस्थामा विभिन्न ट्रेनिङहरू दिएको हुनाले अब विद्यालय क्षेत्रमा अथवा शैक्षिक क्षेत्रमा अब जहाँसम्म त्यसलाई नै हामीले प्रयोग गरेर अगाडि बढ्दा जहाँसम्म लाग्छ अहिले समग्रमा म राम्रै नै भन्न चाहन्छु।
पहिला पढ्दा र अहिले आफूले पढाउँदा के फरक छ? जस्तो पहिला विद्यार्थीलाई रगटेर पढाइन्थ्यो होला, अहिले चाहिँ विद्यार्थीको मेन्टल्ली मानसिकता बुझेर अध्यापन गराउनु पर्ने होला, के छ अहिले फरक चाहिँ सर?
एकदमै त्यो त फरक नै छ, किनभने पहिले अवस्थामा अब हामीले पनि सरहरूले पढाउनुहुन्थ्यो शैक्षिक सामग्री भनेको के हो, अब शिक्षण जुन मेटेरियलका कुराहरू गर्दा त्यो नै मलाई जहाँसम्म लाग्छ हामीले त्योबाट नै हामीले अध्ययन गर्न पायौँ होला। जहाँसम्म लाग्छ एउटा किताबी जुन एउटा पाठ्य पुस्तकको आधारमा रहेर एउटा रटाउने अथवा घोटाउने परम्परा थियो भने अब अहिले आएर त जुन अहिले मेरै कुरो गर्दा पनि अब पहिले हामी त्यसरी पढेका मान्छे अहिले हामीले जुन अब शिक्षण पेसामा आबद्ध हुँदा र विभिन्न सङ्घ संस्थाले हामीलाई ट्रेनिङ दिँदा अब हामी विद्यार्थीको मनोबल बुझेर अब कसैलाई शैक्षणिक विधिबाट प्रयोग गरेर कसैलाई विद्यार्थीको के छ त अब रुचिहरू उनीहरूको त्यो बुझेर अब हामीले लगभग त अब उहाँहरूलाई शिक्षण सिकाइ गर्दा जुन प्रत्यक्ष एउटा प्र्याक्टिकलद्वारा नै अब जुन शिक्षण मेटेरियलहरू बनाएर अगाडि बढाउँदा विद्यार्थीहरूले सहज बुझेको अवस्था म पाउँछु अहिले।
हजुरहरूले लामो समय शिक्षण गरिराख्दाखेरि कुन विधि चाहिँ उपयुक्त होला यो ग्रामीण क्षेत्रमा शिक्षण सिकाइको लागि?
विधि त अहिले त अब विभिन्न विधि, अब जुन अब इलेक्ट्रोनिक समय आयो अथवा कम्प्युटर आधुनिक समय आयो, जुन यो आधुनिक समयमा तपाईँको अहिले विधि गर्दा त जुन अब हामीले तपाईँको शिक्षण सिकाइमा अब मेटेरियलहरू बनाएर हुन्छ कि अथवा उनीहरूलाई अब त्यति मात्र नभइकन अब हामीले जुन एउटा जुन भिडियो मार्फतबाट हुन्छ कि होइन, विभिन्नबाट पढाउनुपर्छ। तर अहिलेको समयमा मैले बुझ्दाखेरि जुन एउटा भिडियो मार्फत, जुन एउटा प्रोजेक्टर मार्फत हामीले एउटा जुन एउटा लेसन प्लानको आधारमा विद्यार्थीहरूको रुचि अनुसार जुन लेसन प्लानको आधारमा हामीले प्रोजेक्टर मार्फत नै हामीले भिडियोहरू गरेर पढाउँदा नै मलाई जहाँसम्म लाग्छ राम्रो लाग्छ अहिले।
अब विद्यालयको शैक्षिक गुणस्तरको लागि चाहिँ कस्तो खालको शैक्षिक रणनीतिहरू अपनाइरहनु भएको छ यहाँहरूले?
विद्यालयमा अब शैक्षिक गुणस्तरको लागि अबको समयमा अझ बाहिरबाट जुनसुकै अब आइएनजिओ एनजिओ संस्थाहरूले भित्रिरहेका छन्, उहाँहरूले ट्रेनिङ दिइरहनु भएको छ। जस्तै एक्सन फर नेपालहरूको कुराहरू गरौँ, मैले योभन्दा अगाडि मैले नाम्चीमा जुन टिचिङ गर्दाखेरि उहाँहरूको एकदम राम्रो थियो। त्यसकै आधारमा अब जुन अहिले चलेको छ जुन मल्टिग्रेड टिचिङहरू होइन, अब जुन टिचरहरू कम भएको ठाउँमा एउटा यो अहिले अवधारणा आएको छ, त्यो झन् एकदमै राम्रो छ। जसकारण अब अहिलेको समयमा तपाईँको जुन अब हामीले अब विभिन्न कोणबाट शिक्षकहरूलाई ट्रेनिङ दिएर एकजुट बनाएर अब शिक्षकहरूले जुन ट्रेनिङ लिएका कुराहरूलाई सर्लक्क विद्यालयमा लगेर जुन अब उतारियो भने जहाँसम्म लाग्छ अहिलेको जुन शिक्षा अगाडि बढ्छ। र महाकुलुङ गाउँपालिकाले नि मैले भन्नै पर्छ, महाकुलुङ गाउँपालिका एउटा रिड नेपालसँग साझेदारी प्रोग्रामहरू चलाइरहेको हुँदा उहाँहरूको जुन ट्रेनिङ डेली टिचरहरूलाई मलाई जहाँसम्म लाग्छ शैक्षिक सिकाइ क्रियाकलापमा अति नै अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
अहिले प्रविधि मैत्री विद्यालय बनाउने भनेर लगातार यो सेसन चलिरहेछ। हजुरको विद्यालयलाई चाहिँ प्रविधि मैत्री बनाउने कुनै त्यस्तो ठोस योजना छ?
योजना त छ सर, तर अब त्यो योजना मात्रै भएर भएन।
हजुर।
अब त्यसमा तपाईँको अब हरेक कोणबाट, हरेक सङ्घ संस्थाबाट, जुन एउटा विद्यालय कमिटीबाट सबैबाट नै एउटा एकजुट एउटा लागि परियो भने नहुने कुरा त छैन, तर सम्भव हुन्छ, असम्भव भन्ने कुरा होइन। त्यो त एकदम ठिकै छ सर, मलाई जहाँसम्म लाग्छ एकदम ठिक कुरा हो यो।
अब विद्यालयमा शिक्षकहरूको व्यवस्थापन कस्तो छ सर तपाईँको विद्यालयमा?
मेरो विद्यालयमा शिक्षकहरूको व्यवस्थापन भन्नुपर्दाखेरि अब एकदम गाह्रो छ, किनकि अब जहाँसम्म लाग्छ अब महाकुलुङको विद्यालयहरूमध्येमा एउटा प्राइमरी विद्यालय हो, त्यहाँ एउटा मात्रै दरबन्दी, जसकारण म रहेको छु। त्यसमा अब प्राइभेट टिचरहरू 4 जना हुनुहुन्छ। अब विद्यालय चलाउन एकदम गाह्रो।
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यहाँहरूले?
त्यो व्यवस्थापन योभन्दा अगाडि विगतमा गाउँबाट जहाँसम्म लाग्छ एक विद्यार्थीबाट अथवा एक घरबाट केही आर्थिक सङ्कलन गरेर त्यसमा देउसी भैलो खेलेर त्यो रहेछ। म जब यो जुन आएँ र स्थानीय सरकार पनि यहाँ भइसकेपछि स्थानीय सरकारबाट जुन तपाईँको अब 3 लाख, गत साल 2 लाख रहेछ, त्योभन्दा अगाडि 2 लाख, त्यसपछि गत साल 4 लाख यसरी हाल्नु भएको छ। अब त्यो हामीले भन्नुपर्दा स्पष्ट रूपमा नै तपाईँको टिचरहरूलाई नै म्यानेजमेन्ट गर्न गरिरहेका छौँ अहिलेको अवस्थामा।
गाउँपालिकाले पनि सहयोग गरिरहेको छ शिक्षकहरूको व्यवस्थापनको लागि?
एकदम, त्यो गाउँपालिकाले एकदम सहयोग गरिरहेको छ।
गाउँपालिका समक्ष हामीलाई यस्तो समस्या भयो भनेर राख्नु भयो कि भएन योभन्दा अगाडि?
एकदम एकदम मैले राखिरहेको छु। र जुन हाम्रो प्रहरको गोष्ठी हुँदा, जुन गाउँपालिकामा हाम्रो मिटिङ हुँदा मैले भनिरहेको छु कि हाम्रा दरबन्दीहरू होलान् अथवा पुलहरू के के दरबन्दीहरू यस्ता छन्, यो दरबन्दीहरू कहाँ छन्, के छन्, यो हामीले गाउँपालिकाभित्र पनि कतिपय स्कुलहरू मर्ज गर्नुपर्ने छ कि कतिपय स्कुलहरूमा तपाईँको दरबन्दीहरू होलान् धेरै, ती दरबन्दीहरूलाई हामीले मिलन गर्ने हो, ती मर्ज गर्ने स्कुलहरू त्यस्ता छन् भने मर्ज गर्ने हो कि र त्यो अनुसारले स्कुल चलाउने हो कि अब सधैँभरि यसरी नचल्ला। अब यो तपाईँहरूले मिटिङमा पनि यो कुराहरू उठाएको छु।
विद्यालयमा समस्याहरू चाहिँ के छन् अहिले? भौतिक डेस्क बेन्चको व्यवस्थापन लगेर उता भवनको व्यवस्थापनसम्म कस्तो छ अवस्था?
एकदम गाह्रो छ मेरो विद्यालयमा भन्नुपर्दाखेरि। जुन अब त्यहाँका स्थानीय साथीहरूले स्वीकृत गर्नुभएको रहेछ, स्थापना 2067मा गर्नुभएको रहेछ, त्यसपछि स्वीकृत गर्नुभएको रहेछ 2073मा। जब म आइसकेपछि भवनहरू हेर्दाखेरि एकदम गाह्रो छ। त्यो भवनहरूमा काम गर्दाखेरि हामीलाई पढाउँदाखेरि अति नै गाह्रो छ। एउटा जुन एउटा जी फाउन्डेसनले एउटा भूकम्प रहित यो एउटा TLC भवन दिएको छ 3 कोठी, त्यसमा नि हामीले क्लास चलाइरहेछौँ। अहिले क्लास 2 सम्म स्वीकृत भयो भने 5 सम्म चलाइरहेको छ। एसिटीसँग 6वटा क्लास छ। त्यसमा ब्लकहरू छ एकदम टाइट, एउटा जुन एउटा घर जस्तो ब्लक छ, त्यो ब्लकमा हामीले अध्ययन गरिरहेछौँ। अब त्यसमा त्यो फर्निचर विद्यार्थीहरूलाई र बायोमेट्रिक टेबलहरू, त्यसमा कार्पेटहरू सहयोग गर्नु भएको छ। अनि स्थिति क्लासलाई पनि व्यवस्थापन गर्न त्यसले गर्दा सजिलो भयो। जसकारण म विशेष विशेष हिमाल ट्रस्टलाई पनि सहयोग गर्छु, उहाँले सहयोग गर्नुभएको छ र त्यसमा डेस्क बेन्चहरू एकदम सहज वातावरण भएको छ अहिलेलाई।
भनेको जुन हिमालयन ट्रस्टसँग सहकार्य गरिसकेपछि विद्यालयको भौतिक पाटोमा सुधार आयो।
अनिखेर विद्यार्थीहरूको नियमित उपस्थिति कस्तो छ? पछिल्लो समयमा डेस्क बेन्चको सुविधा भइसकेपछि त विद्यार्थीहरू नियमित आउने होला। पहिला समस्या थियो होला, पहिला कस्तो खालको समस्या थियो र अहिले कस्तो खालको विद्यार्थीहरूको उपस्थिति छ?
विद्यार्थीहरूको उपस्थिति त अब जहाँसम्म लाग्छ एकदम राम्रो छ। पहिले पनि जस्तो थियो अहिले पनि त्यस्तै छ, किनभने पहिले पनि फर्निचरहरू त थिए। अहिलेको फर्निचर चाहिँ तपाईँको कलर लगाएको जुन हिमाल ट्रस्टले राम्रो राम्रो फर्निचर दिएको हुनाले अलिकति बच्चाहरूलाई शिक्षण सिकाइ गर्दा पनि अब त्यो कलर वाइजको फर्निचर हुँदाखेरि जस्तै रेडका कुराहरू आए, व्हाइटका कुराहरू आए, होइन, अब ब्लूका कुराहरू आए, अब यस्ता यस्ता कुराहरूमा चाहिँ अब तपाईँको बच्चाहरूलाई शिक्षण सिकाइ गराउँदा नै त्यहीँबाट एउटा सहयोग मिल्ने। अब अलिकति अहिलेको फर्निचर हेर्दाखेरि राम्रो नयाँ भएको हुनाले अब विद्यार्थीहरू त अब जहाँसम्म लाग्छ शैक्षिक सत्र सुरु भएपछि थपिलान् कि भन्ने मेरो एउटा बुझाइ छ। जहाँसम्म अब योभन्दा अगाडि त जति थियो त्यति नै उपस्थिति छ।
अब जुन संस्थाले डेस्क बेन्च सहयोग गर्नुभन्दा अगाडि सबै विद्यालय पुरैको डेस्क बेन्च उसले पुरै नयाँ राखिदिएको हो कि अर्थात् पुरानो पनि छ? अर्थात् नयाँ लगाइसकेपछि विद्यार्थीहरूमा एक किसिमको ऊर्जा आएको छ कि पहिला अब पुरानो डेस्क बेन्चमा हुँदाखेरि विद्यार्थीहरू जुन नआउने, क्लासमा नबस्ने त्यो समस्याहरू पनि थिए होलान्। अब विद्यालयको पुरै भौतिक व्यवस्थापनको पाटो छ नि कमजोरै भन्नुभयो यहाँले, कस्ता कस्ता समस्याहरू छन्?
होइन, त्यो अब जुन फर्निचरकै कुराहरू गरौँ, फर्निचरकै कुराहरूमा त त्यस्तो थिएन। पहिले पुराना नै बसेका थिए, अहिले पनि पुरानामै कतिपय विद्यार्थीहरू राखिएछ, कतिपय नयाँ मिलाएर राखिएछ। अब बिल्कुलै सबै फर्निचरहरू उहाँहरूले विद्यार्थीलाई पुग्ने हेल्प गर्नुभएको होइन, केही मात्रामा हेल्प गर्नुभएको हो होइन। र जस कारणमा अब भौतिकका कुराहरू गर्दाखेरि जुन भौतिकको समस्या चाहिँ अति नै समस्या छ। अब हामीले माग गरिरहेका छौँ। जुन भूकम्प रहेको अस्ति हामीले प्राविधिकरणमा माग गर्दाखेरि अब 72 सालमा भूकम्प गएको, अब 73 सालमा स्वीकृत भएको हुनाले यो नर्म्सभित्र परेन भन्ने कुराहरू आयो र जसकारण त्यहाँबाट नि हामी असफल भयौँ। अब विभिन्न संघ संस्थासँग, विभिन्न अब सरकारी गैर सरकारीसँग मैले सरसल्लाह गरिरहेको छु, मागिरहेको छु, पहल गरिरहेको छु। अब कहाँसम्म यो सम्भव हुन्छ अब हेरौँ।
उहाँ हुनुहुन्थ्यो महाकुलुङ गाउँपालिका 2 स्थित चोमालुङमा आधारभूत विद्यालयका प्रधानाध्यापक विनोद बस्नेत। आजको लागि रेडियो कार्यक्रम हाम्रो महाकुलुङको समय सकिन लागेको छ। कुनै प्रतिक्रिया भए 038 520 451मा टेलिफोन गर्न सक्नुहुनेछ। तपाईसँग कुनै प्रश्न या गुनासो भए पनि हामीलाई टिपाउन सक्नुहुनेछ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सहकर्मी शिखर गजरकोटे, राकेश नेपाली, सोनी राईसँगै कार्यक्रम उत्पादक दिपेन्द्र पराजुली र मनिषा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।